हेलो नमस्ते सबैजनालाई, गार्डन अफ बिमलामा स्वागत छ साथीहरू। आज पनि नयाँ दिनको नयाँ ब्लगमा है, मेरो छोटो मिठो भिडियोमा सबैजनालाई स्वागत छ साथीहरू। आज चाहिँ म मेरो यो गोदावरीको कटिङ चाहिँ सार्न गइरहेको छु। त्यो भएको भएर छोटो मिठो भिडियो तपाईँहरूको लागि है। मेरो चाहिँ अस्ति सारेको हेर्नु न, एकदम ढिला भयो क्या यो सार्नलाई, यत्रो धेरै भयो, एउटा पनि नमरिकन यसरी मेरो चाहिँ यो सरेको छ। यस्तो ठुलो भयो मेरो चाहिँ, हेर्नु न यस्तो ठुलो भयो। त्यही भएको भएर आज चाहिँ म यसको रिपोर्टिङ गर्न गइरहेको छु साथीहरू। यदि तपाईँहरूको पनि गर्नुभएको छैन भने चाहिँ गोदावरीको चाहिँ कटिङ अझै पनि राख्ने समय छ, भदौसम्म पनि राख्दा हुन्छ है साथीहरू। मैले चाहिँ यसको लागि तयार भनेको यो पत्कर यसरी रेडी गरेको छु। अनि यहाँ छ यो चाहिँ खरानी कोइलाको यो मैले यो मिसाइदिएँ। यो पनि एकदम मल पनि माटोलाई हल्का गर्ने काम पनि गर्छ। अनि यहाँ छ यो चाहिँ छ भनेको यो एनपिके राखिदिएँ। यहाँ छ बोन मिल, अनि यो छ काउडङ, काउडङ हालिदिएको मैले यसरी यो। अनि यहाँ छ यो कम्पोस्ट मल, यहाँ छ निमपिना, अनि यहाँ छ राइस हर्स, अनि यो छ फङ्गिसाइड मिसाएर चाहिँ मैले यसरी चाहिँ रेडी गरेको छु मल चाहिँ। तपाईँहरूसँग जे छ त्यो हालेर चाहिँ तपाईँहरूले तयार गर्न सक्नुहुन्छ। मैले चाहिँ गोबरको सुकेको मल, त्यो कम्पोस्ट, पिना, बोन मिल, बोन मिल चाहिँ अहिले नै हाल्यो भनेदेखि पछिलाई राम्रो हुन्छ। बोन मिल रेडी गरेँ, मसँग भएको जति राखेर चाहिँ मैले यसरी तयार गरेँ। पत्कर मल पनि यसरी हालेर चाहिँ मैले चाहिँ रेडी गर्दैछु। यो पत्कर मल चाहिँ मेरो डिकम्पोज भइसकेको छैन, यो चाहिँ पछि यो सर्दै जाँदा फुल्ने बेलासम्ममा डिकम्पोज भइसक्छ र मैले चाहिँ यसरी यो नै यसरी मिसाइदिन आँट्दैछु। र म चाहिँ अब यसलाई चाहिँ मिक्स गर्छु। यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नुपर्छ। मेरो चाहिँ यो अलिक माटो वेल ड्रेनै छ, यो अस्ति नै पनि मिक्स गरेकै, यो मैले क्याप्सिकमहरू रोपेको माटोहरू थियो त्यही माटो र पनि मैले मलहरू खरानीहरू यसरी राखेर चाहिँ तयार गरेको छु। फङ्गिसाइड सबै राखेर चाहिँ तयार गरेँ। अनि कम्पोस्ट मलमा चाहिँ मैले यो कम्पोस्ट मल राखेको छु। अनि अर्ग्यानिक गोबरको मल यो अस्ति नै मेलादेखि किनेर ल्याएको थिएँ मैले, यो राखेर तयार गर्दैछु। अनि मैले चाहिँ सुकेको पात पतिङ्गरहरू चाहिँ यसरी गमलामा हालेर रेडी गर्दैछु। आज चाहिँ मेरो गमला चाहिँ 3-4 थरीको भइरहेछ। यो ठुलो पनि थियो, यसमा पनि अलि धेरै रोपिदिन्छु भनेर सुकेको पात मेरो फुलको निस्केकोहरू, सब्जीको निस्केकोहरू चाहिँ यसरी तल हालिदिन्छु। अनि यो चाहिँ पछिसम्ममा चाहिँ डिकम्पोज भइसक्छ नि त, अनि माटो हल्का पनि हुन्छ अनि डिकम्पोज पनि हुन्छ। त्यो भएको भएर चाहिँ मैले यो तल सुकेको पातहरू हालेर चाहिँ यसरी रेडी गरेँ। तपाईँहरूसँग जे छ त्यो अनुसारले तपाईँहरूले रेडी गर्नुपर्छ, गर्नुहोला। मैले नै राखेको, मैले नै गरेँ जस्तो गर्नुपर्छ भन्ने पनि छैन, मेरो आफूले जानेको मैले चाहिँ गर्दैछु है त साथीहरू। ल अब चाहिँ म यो मिक्स गर्न गइरहेको छु। यो चाहिँ एकदम धेरै छ नि त, यो चाहिँ दुईवटा हातले गर्नुपर्ने हुन्छ। म चाहिँ एक्लैले भिडियो गर्दैछु आज, बाबु चाहिँ क्लास लिइरहेको भएको भएर। ल म चाहिँ यो मिक्स गर्न गइरहेको छु है त। यति धेरै छ र यो चाहिँ मिक्स गर्न एकदम गाह्रो हुन्छ। यो मैले चाहिँ अघि भर्खरै यो गरेको क्याप्सिकमहरूको हो यो, त्यही भएर पिनाको मल पनि हालेको छु। गोदावरीलाई अब पिनाको मल चाहिँ मिक्स गर्दा हुन्छ। जिरेनियमहरूलाई चाहिँ यतिखेर फेरि हाल्नु चाहिँ हुँदैन है साथीहरू। यसरी चाहिँ पटिङ मिक्स सबसे गाह्रो भनेको पटिङ मिक्स मेरो चाहिँ यत्रो धेरै हुन्छ नि त, त्यही भएर गाह्रो छ साथीहरू, गाह्रो छ पटिङ मिक्स गर्नलाई। प्लान्टहरूको लागि चाहिँ मेन कुरा भनेको चाहिँ पटिङ मिक्स राम्रो भयो भनेदेखि राम्रो हुन्छ साथीहरू। त्यसपछि घाम पानी मिल्नुपर्ने हुन्छ। फाइनली रेडी भयो है त। फाइनली मल चाहिँ रेडी भएको अवस्था यसरी। ल फाइनली यसरी चाहिँ रेडी भयो है त। माटो मिक्स, पटिङ मिक्स चाहिँ बनाएर यसरी रेडी गरेँ। अब यहाँ चाहिँ भर्ने काम गर्छु ल म।
आज मसँग पट चाहिँ 3 थरीको छ। पट मेरो एउटै साइजको नपाएको भएर 3 थरीको पट भएको छ। गोदावरीको चाहिँ अब यतिखेर अझै कटिङ राखेर सार्न सक्नुहुन्छ है साथीहरू। अझै मजाले यतिखेर कटिङ सार्दाखेरि हुन्छ। मेरो अझै एक लट राख्नै बाँकी छ। मेरो यो लट रोपिसकेपछि फेरि मेरो अरू फेभरेट कलरहरूको चाहिँ अझै सार्नु बाँकी छ। मेरो फेभरेट कलरहरूको सारिसकेको छुइनँ मैले। यो चाहिँ अलिक भोलि हाल्छु म चाहिँ, किनभनेदेखि तल प्यापरहरू हालेको छु, त्यो चाहिँ डिकम्पोज हुँदा ओर्दा घट्छ नि त। त्यही भएको भएर अलिक भोलि भोलि हालेर चाहिँ गर्छु म चाहिँ। अब यो बिरुवाहरू चाहिँ छुट्याउने काम गर्छु है त म। यो ठुलो भाँडा राखेको भएको भएर चाहिँ यसरी हेर्नु साथीहरू, मजाले जरा यो पिन्चिङ गर्ने बेला भइसक्यो साथीहरू। म चाहिँ आज यो दुईटा दुईटा नै रोपिदिन्छु होला, किनभने पट ठुलो ठुलो छ मेरो। यहाँ हेर्नु न, यो सबै पिन्चिङ गर्ने बेला भइसक्यो। यो पिन्चिङ गर्ने बेला भइसक्यो। यो चाहिँ मेरो गोदावरी चाहिँ धेरै भेराइटीको छ यहाँनिर। अस्ति सारेकोमा साथीहरू एउटा बोट पनि नमरिकन यसरी सरिसकेको छ। यसरी ब्रान्चहरू पनि गइसकेको छ। यहाँ हेर्नु न, ब्रान्चहरू पनि। मेरो चाहिँ यो सार्नुलाई एकदम ढिला भयो, बिचमा म बिरामी भएँ साथीहरू। म बिरामी भएको कारणले यस्तो अवस्था आइलाग्यो। यो चाहिँ 1.5 महिना हुन लागिसक्यो होला नि त। म चाहिँ यसरी आज यसको रिपोर्टिङ गर्न गइरहेछु साथीहरू। धेरै कलर भन्दा पनि यसपालि मेरो 4-5वटा कलर मात्रै हुन्छ जस्तो लाग्दैछ। त्यत्रो ठुलो हेर्नु त, ब्रान्च आएर पिन्चिङ गर्नु नपाएर। मसँग चाहिँ पोहोर चाहिँ 13वटा कलर थियो, अनि त्यसपछि बिचमा हराएर चाहिँ कतिवटा कलर मात्रै बाँकी छ साथीहरू। अब यसलाई चाहिँ यो सर्नु बित्तिकै पिन्चिङ गर्नुपर्ने अवस्था छ। यो चाहिँ हेर्नु त, एउटा पनि नमरिकन सरेको छ यो चाहिँ मेरो। म चाहिँ ल रोप्न सुरु गर्दैछु साथीहरू है। दुई दुईटा रोपिदिने विचार गर्दैछु मैले। दुई दुईटा, किनभने मेरो पट अलिक ठुलो छ, त्यो भएको भएर मैले दुई दुईटा रोपिदिने निर्णय गरेँ। किनभने यसको लागि चाहिँ 6 इन्चीको पट सेलेक्ट गर्दा पनि हुन्छ। हाम्रो नर्सरीमा प्रायः 6 इन्चीकै गमलामा रोपेको पनि हुन्छ, तर हामीले 6 देखि 10 इन्चीको गमलामा रोप्दा मजाले हुन्छ साथीहरू। त्यही अनुसारको तपाईँले नि गमला छनौट गर्नुहोला। गमला छनौट गर्दाखेरि सक्नुहुन्छ भने माटोको युज गर्नुहोला, सक्नुहुन्न भनेदेखि प्लास्टिकको, आफूसँग जता जे एभाइलेबल छ त्यो अनुसारले गर्नुहोला है त साथीहरू। म चाहिँ यसमा तिनवटा तिनवटा लगाइदिन्छु, किनभने बिरुवा मसँग थुप्रो छ यसपालि। बिरुवा थुप्रो भएको कारणले बुस्सी हुन्छ नि त धेरै रोप्यो भने, त्यही भएर मैले चाहिँ धेरै धेरै रोपिदिने निर्णय गरेँ साथीहरू। यसरी तिनवटा तिनवटा लगाइदिँदैछु है साथीहरू मैले चाहिँ। घामले माटो थोरै तातो भएको छैन।
तल तलको पात चाहिँ चुटाइदिएँ मैले, किनभने तलको माटो छोएर बिरुवाहरू रोप्दा माटो छुएर चाहिँ भयो भने फङ्गस सर्ने सम्भावना हुन्छ। यो चाहिँ मैले तल पत्करहरू हालेको छु नि त, त्यही भएर माटो घट्छ, त्यही भएर मैले माथिसम्म हालिदिएको छु। पछि हामीले मल र माटो फेरि थपेर पनि यसरी फिलअप गर्न सक्छौँ। यसरी तलको चाहिँ मैले पातहरू चुटाइदिएँ। यस तलसम्म यसरी पात। दसैँ बेलामा ढकमक्क फुलाउनु छ भने चाहिँ यतिखेर राखेको चाहिँ दसैँ बेलामा चाहिँ मजाले फुल्छ साथीहरू। तर म्यारिगोल्ड चाहिँ लगभग अहिले रोप्ने होइन, म्यारिगोल्ड चाहिँ 60 देखि 70 दिनमा फुल्ने भएको भएर म्यारिगोल्डलाई चाहिँ अलिकति भदौतिर रोप्दाखेरि मात्रै ठिक हुन्छ। अहिले नै चाहिँ नरोप्नु भए हुन्छ। बिरुवा थोरै छैन, पट सिद्धिसक्यो। बिरुवा थोरै छैन, पट सिद्धिसक्यो। बिरुवा थोरै छैन, पट सिद्धिसक्यो साथीहरू। कसरी पुऱ्याउनु मैले पटले? अस्ति पट लिन जाँदा 50वटा ल्याउँदाखेरि के रोप्नुहुन्छ हौ यत्रो भाँडामा भन्दै थियो मलाई पसलको मान्छेले पनि। यसरी चाहिँ तयार भएको अवस्था। यो चाहिँ कुन कुन भेराइटीमा छ म आफैलाई थाहा छैन। घरमा भएको जति सबै रोपेको छु साथीहरू। अब यो फुलेपछि मात्रै थाहा हुन्छ कुन कुन कलरको छ भन्ने कुरा चाहिँ। ल साथीहरू, मैले चाहिँ यसरी यो सार्ने काम चाहिँ सिद्धाइसकेँ है। एकदम धेरै टाइम लाग्यो सार्नुको लागि। ओइली पनि सक्यो यहाँनिर घाममा गरेको भएको भएर। र यसरी यो पानीमा चाहिँ फङ्गिसाइड मिसाएर पनि लगाउन सक्नुहुन्छ साथीहरू। मैले चाहिँ फङ्गिसाइड चाहिँ माटोमै मिसाएको थिएँ, त्यही भएर मैले फङ्गिसाइड चाहिँ मिसाइनँ अहिलेलाई। अनि यसरी यो बिरुवा मात्रै सारेँ। बिरुवामा मलहरू चाहिँ मैले सबै सम्पूर्ण हालिसकेको छु, किनभने बिरुवाहरू अलिक ठुल्ठुलै भइसकेको छ नि त। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ पट नपुगेर यस्तो धेरै हाला पन्चर भयो साथीहरू। पट नपुगेर एउटै ठाउँमा 5वटा पनि रोपेँ मैले। भोलिपर्सि पट ल्याएर सार्नु पर्ला अलिक ठुलो भएपछि भनेर सार्दा सार्दै गर्मीले हेर्नु न ओइलायो, किनभने यो ठुलो भइसकेको थियो। र अब भनेको नर्मली यसरी एक हप्तासम्म चाहिँ हामीले सेडी एरियासम्म, यो नसरेसम्म हामीले घाममा नराखिकन सेडी एरियामा राख्नु होला। मैले चाहिँ यसरी यो सेडी एरियामा राखेको छु। अब यो सरिसकेपछि एक हप्तापछि मात्रै हामीले चाहिँ घाममा राख्नुपर्ने हुन्छ। ओइलेर यहाँ ओइलेर भुइँ पातले माटो छुइसक्यो साथीहरू। सार्दा सार्दै घामै थियो कि बेलुका, त्यो भएको भएर सार्दा सार्दै मैले चाहिँ पट नपुग्ने भएको भएर कोही ठाउँमा चाहिँ ठुलो पट भएको भएर पनि भनौँ दुईवटा दुईवटा राखिदिएँ। कुनै कुनै ठाउँमा चाहिँ दुईवटा दुईवटा राखेर चाहिँ यसरी सारेँ साथीहरू मैले चाहिँ। ल साथीहरू, आजको पानी हाल्ने कामहरू चाहिँ मैले टेक केयरको पनि सबै कुराहरू तपाईँहरूलाई भनिसकेँ। अब हामीले यो सरिसकेपछि चाहिँ हाम्रो यो गोदावरीमा चाहिँ एकदम धेरै लाई र मिलीबग लाग्छ। त्यसको लागि चाहिँ नेम ओइल स्प्रे गरिराख्नु पर्ने हुन्छ सानैदेखि हप्ता हप्ता दिनमा। अनि त्यसपछि भनेको हामीले लाईको दबाई पनि छिर्किनु पर्ने हुन्छ। मैले निम खली चाहिँ माटोमा मिक्स गरिनँ, किनभनेदेखि निम ओइल स्प्रे गर्दाखेरि पनि हुन्छ। मसँग चाहिँ निम ओइल स्प्रे छ यसपालि, त्यो भएको भएर मैले गरिनँ। र मल खादहरू तपाईँहरूले आफ्नो ठाउँमा जस्तो जे एभाइलेबल छ त्यसरी चाहिँ गर्नुहोला भन्दै आजको लागि चाहिँ मेरो यो छोटो मोटो भिडियो चाहिँ यहीँसम्म गरेँ साथीहरू। पटहरू छनौट गर्दाखेरि 8 इन्चीसम्मको छनौट गर्नुभयो हुन्छ हजुरहरूले। र बेला बेलामा अब यो अलिक बढिसकेपछि चाहिँ माटो गर्छ, त्यसमा बिचमा फेरि हामीले चाहिँ मल र माटो अलिअलि फिलअप गर्नुपर्ने हुन्छ। यसरी यतिखेर राखेको कटिङको चाहिँ गोदावरीहरू चाहिँ दसैँ बेलामा चाहिँ मजाले फुल्ने गर्छ। ल, तपाईँहरूले राख्नुभएको छैन भने पनि फेरि राख्नुहोस्, अझै पनि समय छ साथीहरू भन्दै आजको लागि मेरो छोटो मिठो भिडियो यहीँसम्म गर्न चाहन्छु साथीहरू। धन्यवाद सबैजनालाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। मैले पट नपुगेर यसरी ग्रो ब्यागमा पनि सार्नु परेको अवस्था। ल, thank you so much सबैजनालाई साथीहरू।